तपाईले दिनदिनै अन्डा खाने गर्नुभएको छ। आज अन्डाले पार्न सक्ने सकारात्मक र नकारात्मक असरका बारेमा हामी जानकारी दिँदैछौँ। कतिपय मानिसको हरेक दिन ब्रेकफास्टमा अन्डा खाने बानी हुन्छ। अन्डालाई प्रोटिनको उत्कृष्ट स्रोत मानिन्छ। यही कारणले गर्दा शरीर बनाउने, जिम जाने अधिकांश युवाहरू दैनिक रूपमा अन्डा खान रुचाउँछन्। अन्डामा प्रोटिन मात्रै होइन, कयौं खाले भिटामिन, खनिज र ओमेगा-3 फ्याटी एसिड पनि पाइन्छ। स्वास्थ्यका लागि यो धेरै तरिकाले फाइदाजनक छ। तर अन्डा खाँदा कोलेस्ट्रोल बढ्न सक्छ भनेर धेरैले मान्दछन्। अन्डामा उच्च मात्रामा कोलेस्ट्रोल पाइन्छ। त्यसो भए के अन्डाले साँच्चै शरीरमा कोलेस्ट्रोलको स्तर बढाउँछ? के भन्छ त तथ्यले? अन्डामा कति कोलेस्ट्रोल हुन्छ? मध्यम आकारको अन्डामा लगभग 180 देखि 200 मिलिग्राम कोलेस्ट्रोल हुने अनि यो पूर्ण रूपमा अन्डाको पहिलो भागमा पाइने धेरै अनुसन्धानले देखाएका छन्। यही कारणले गर्दा धेरै मानिसहरूले अन्डाको सेतो भाग मात्र खान्छन् र पहिलो भाग खाँदैनन्। स्वास्थ्य विज्ञहरूका अनुसार हाम्रो शरीरको रगतमा कोलेस्ट्रोल कलेजोमा उत्पादन हुन्छ र खाद्य पदार्थहरूमा रहेको कोलेस्ट्रोलले धेरै असर गर्दैन। यो अवस्थामा अन्डा खाँदा रगतमा कोलेस्ट्रोलको स्तर उल्लेखनीय वृद्धि हुने जोखिम हुँदैन। तैपनि अन्डा सीमित मात्रामा खानुपर्छ। हाम्रो शरीरमा दुई प्रकारको कोलेस्ट्रोल हुन्छ। पहिलो खराब कोलेस्ट्रोल हो, यसलाई कम घनत्वको लिपोप्रोटिन LDL भनिन्छ। दोस्रो चाहिँ राम्रो कोलेस्ट्रोल हो, जुन उच्च घनत्वको लिपोप्रोटिन हो। धमनीहरूमा जम्मा भएर LDL ले रगतको प्रवाहमा अवरोध निम्त्याउन सक्छ, जबकि HDL ले शरीरबाट अतिरिक्त कोलेस्ट्रोल हटाउन मद्दत गर्दछ। अन्डा खाँदा HDL अर्थात् हाम्रो कोलेस्ट्रोलको स्तर बढ्न सक्छ, जसले मुटु रोगको जोखिम कम गर्न सक्छ। नयाँ अनुसन्धानले देखाएको छ कि अन्डा खाँदा धेरैजसो मानिसहरूको रगतमा कोलेस्ट्रोलमा नकारात्मक असर गर्दैन। अमेरिकन हार्ट एसोसिएसन र हार्वर्ड हेल्थले पनि दिनमा एउटा अन्डा खानु सुरक्षित मानेका छन्। यद्यपि पहिले नै उच्च कोलेस्ट्रोल, मुटुरोग, मधुमेह वा मुटुरोगको पारिवारिक इतिहास भएका व्यक्तिहरूले अन्डा सेवन गर्दा सावधानी अपनाउनु पर्छ। त्यस्ता व्यक्तिले हप्तामा 2-3 पटक मात्रै अन्डा खानुपर्छ। यसबाहेक तारेको अन्डा खानुहुन्न। यसले स्याचुरेटेड फ्याटको मात्रा बढाउन सक्छ, जसले LDL बढाउँछ। अन्डालाई उसिनेर वा तेल बिना पकाएर खानुहोस्। अन्डा खाँदा धेरै मात्रामा घिउ, बटर वा रातो मासु खानुहुन्न। उच्च कोलेस्ट्रोल भएका बिरामीहरूले डाक्टरसँग परामर्श लिएर मात्रै अन्डा खानुपर्छ। यहाँ दिइएका सल्लाहहरू विभिन्न अनलाइन सञ्चार माध्यमबाट तयार पारिएका हुन्। यो सामान्य जानकारी दिनलाई मात्रै तयार पारिएको सामग्री हो। यसलाई पालना गर्नुअघि तपाईले आफ्नो चिकित्सकसँग परामर्श भने लिनुहोला।